नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? मर्ने बाँच्ने यो कुरा छोडिदिनुहोस्, को कति बाँच्छ को कति मर्छ यस्ता कुरा छोडिदिनुपर्छ। सत्य के हो भन्ने कुरा खोज्नुपर्छ, सही के हो भन्ने कुरा खोज्नुपर्छ नि। मिट्याङ खाने भिखारी हामी बन्नु हुँदैन। यो देशमा दलालहरूको यो चाहिँ स्वेच्छाचारिता, यो त लुटतन्त्र, यसको विरुद्धमा चाहियो भने म लड्छु, बलिदान गर्छु। एउटा भुङ्ग्रोबाट ताओमा, ताओबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ। यो दलाल पुँजीवादको विकल्प या अहिलेका संसदवादी पार्टीहरूको विकल्प अर्को संसदवादी पार्टी हुन सक्दैन। नयाँ रङ खरानी घसेर आएको होस् या तपाईँको नयाँ रङ लगाएर आएको होस्, केपीजीले बुझिराख्नुपर्छ, हैन? पुराना नेताहरूले बुझिराख्नुपर्छ। कुर्सीको लागि राम राम ओढेको बर्को हिँडेर तापेर हिँडिँदैन। प्रधानमन्त्रीको लागि या कुर्सीको लागि आगो तापेर राम राम भन्दै हिँड्दैन। यो कुरा बुझिराख्नुहोस्। यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, एक वर्ष दुई वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई टेररिस्ट, आतङ्ककारी, हत्या र हिंसा त्यो पाइनु त छुट छैन। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। अहिले त मान्छेले जापान जान पाएपछि मक्ख कि अस्ट्रेलिया। तर मैले आफन्तहरूलाई भनेको छु, मेरो रङको कपालको एक सराबर बराबर पनि त्यो होइन, त्यो कुनै अर्थ छैन। तपाईँ जापान जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि तपाईँ युरोप, के मतलब हामीलाई? एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि। 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नुपर्छ। राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ। यहाँ आजको राजनीति यति भ्रष्ट हुनु, यति तपाईँको नथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनेमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? नेपालमा दलाल पुँजीपतिहरूले बुझिराख्नु, उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि मान्छे नै हुन्, यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हौँ। यहीँ जन्मेको यो माटो, धरती, पहाड, खोला, नालामा हुर्किएको मान्छे हामी हौँ। हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको। साम्राज्यवादीहरू जसले प्रजातन्त्रको दुहाई दिन्छन्, चुनावी मात्र तपाईँको चाहिँ सारा कुरा डङ्का पिट्छन्, के उनीहरूले कहिले चुनावबाट राज्य सत्ता बदलेका छन्? के उनीहरूले कहिले शान्तिपूर्ण तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्? नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छैन। यहाँ कम्युनिस्टहरूमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने हो, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल हो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तपाईँको नथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनेमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनिकरण र सर्वाकरणमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका ती कम्युनहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? ब्याङ्कको थियो रोल्पामा 50 लाख, त्यो 50 लाख ब्याङ्कको पैसा कहाँ गयो? हामी जवाब दिन सक्छौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको। हामीले नसकेको। त्यसकारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज होइन, यो घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई टेररिस्ट, आतङ्ककारी, हत्या र हिंसा त्यो पाइनु त छुट छैन। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने, या तपाईँको कसैले अमुक मान्छेलाई स्वीकार गर्ने, यसो बहस हुन थाल्यो। जस्तो झलकजीले भन्नुभयो कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, यो कुरा साँचो हो। तर हाम्रो विभाजन होइन, मैले उहाँलाई धेरै एकचोटि लामो कुराकानी भएको छ, हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको। हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हामी। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाटोले पनि देख्छ नि।
घटना घटिसकेपछि त्यसलाई के अरे त्यसलाई देखि जान्ने प्रमाण भन्छ कि, देखि जाने प्रमाण भइसकेपछि त जसले पनि हुन्छ, एउटा खुकुरीले मान्छेलाई काटेर हत्या गर्यो भने काट्यो भने त जसले पनि देख्छ नि। काट्नु अगाडि हुने प्रक्रियाहरू के हो, अथवा समाजमा टक्कर जो परिरहेको छ त्यो टक्करमा देखिने चरित्रहरू के हुन् भन्ने कुरा हामीले देख्नै पर्छ। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उम्किन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि। 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। बहुदलीय जनवादमा मदन भण्डारी र उहाँले जुन खालको मेहनत गर्नुभएको थियो त्यसको एउटा पार्ट सकारात्मक छ, तर बहुदलीय जनवादबाट आउने परिणाम केपी ओली अहिले जहाँ पुग्नु भएको छ अथवा अरू साथीहरू त्यही नै हो नि। त्यो तपाईँले त्यहाँबाट जति टाउको घट्नुहोस् त्यो मात्रै प्रक्रियाबाट तपाईँले हेर्नुहुन्छ भने पुग्ने त्यही हो। घनश्याम कमरेडले पनि त्यही तरिकाले केवल तपाईँको राज्य सत्तामा चुनाव 10 वर्ष 20 वर्ष तपाईँको छोरा नाति पुग्ने त्यही हो। किन यो हुन्छ भने यसको अब्जेक्टिभ कारण छ नि। तपाईँले गाँठाहरूलाई फुकाउने सही बाटो हिँड्नुहुन्न भने बाटो र तपाईँको लक्ष्यमा अन्तर पऱ्यो भने परिणामहरू कहिले पनि सकारात्मक आउन सक्दैन। यो कुरा हामीले के देखाएको थियौँ भन्नुहुन्छ भने यसरी हामी यहाँ आइपुगेका छौँ नि। यस अर्थमा आज हामीले अलिकति नयाँ पुस्तालाई नयाँ ढङ्गले सोच्नुपर्छ। मार्क्सवाद विज्ञान हो। त्यसैले हामीले भनेका छौँ कि हाम्रो अपुग भएको त मार्क्सवादमा विकास देखिएन। विकास गर्दाखेरि बुर्जुवाहरूबाट डराएर गर्ने होइन, साम्राज्यवादीहरूबाट डराएर गर्ने होइन नि, यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि मान्छे नै हुन्, यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हौँ। यहीँ जन्मेको यो माटो धरती पहाड खोला नालामा हुर्किएको मान्छे हामी हौँ। हामीले सबै बाटाहरूबाट अगाडि बढ्ने साहस गर्नुपर्छ। तपाईँले यो कुरा आँट्नै पर्छ कि आजको दुनियाँमा होइन, हामीले यो सोच्नुपर्छ कि जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नुपर्छ, कार्यकर्ताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नैपर्छ। साम्राज्यवादीहरू जसले प्रजातन्त्रको दुहाई दिन्छन्, चुनावी मात्र तपाईँको चाहिँ सारा कुरा डङ्का पिट्छन्, के उनीहरूले कहिले चुनावबाट राज्य सत्ता बदलेका छन्? के उनीहरूले कहिले शान्तिपूर्ण तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्? उनीहरूले त फाँसीमा लड्काएका छन्। होला चाउचेस्कु कमजोरीहरू पनि होला नि, तर चाउचेस्कुलाई उनीहरूले कहिले डेमोक्रेसीको नाममा आफ्नो मत राख्ने अधिकार दिए? के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिले प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग अलापेर बसे? त्यसरी त्यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या जरुरी छ, तर वर्गलाई बिर्सेर गरिने व्याख्याको कुनै औचित्य छैन। श्रमिक वर्गलाई भुलेर गरिने व्याख्याको अर्थ छैन। सशक्तिकरण, आफ्नो वर्गलाई सशक्तिकरण गर्ने होइन सिद्धान्तलाई छोडेर सम्भव छैन। आफ्नो पत्नीलाई सशक्तिकरण गर्ने बाटोबाट सम्भव छैन। आज तपाईँ हामीलाई लाग्छ नि नेपालमा कम्युनिस्ट आन्दोलन सकिन्छ कि हो, हामीले समयमै सोच्यौँ भने सकिँदैन। समयमै सोचेनौँ भने यो धेरै क्षतिमा पुग्छ, तर सकिन्छ सकिँदैन। तपाईँले बुझिराख्नुहोस् होइन, नेपालमा हामी सबै उस्तै हौँ, त्यो पनि सत्य होइन। नेपालमा दलाल पुँजीपतिहरूले बुझिराख्नु, उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ। यो हाम्रो कुरा होइन। मलाई लाग्छ बुर्जुवाहरूले विद्रोह गर्छन् यहाँ, कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेन भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। समाजको नियम, विकासको नियम त्यही ट्र्याकमा छ। त्यसैले मार्क्सवादमा हामीले यसको दर्शनमा केही कुरा हामीले सोच्नै पर्छ। द्वन्द्ववाद पूर्ण छैन, द्वन्द्ववादका नियमहरूका केही गलत चिजहरू छन्, द्वन्द्ववादलाई हामीले विकास गर्नुपर्छ। स्वामित्व सम्बन्धी आर्थिक क्षेत्रमा हामीले के भनेका छौँ भने स्वामित्व सम्बन्धी दृष्टिकोण हामीले फेर्नुपर्छ। यो सामूहिक स्वामित्व र निजी स्वामित्व सम्बन्धी मान्यतालाई भत्काउनुपर्छ र नयाँ स्वामित्वको विकास हामीले गर्नुपर्छ। सांस्कृतिक मान्यताहरू कम्युनिस्टहरूको के हो? कसरी बस्ने हो, कसरी खाने हो, कसरी हिँड्ने हो, कस्तो जीवन बिताउने हो? के हामी बाँच्न लायक मान्छे होइनौँ? कुनै पुँजीपतिले चन्दा नदिएपछि हामी बाँच्न सक्दैनौँ? के कुनै विदेशीहरूले हामीलाई चाहिएको 800 दिएनन् भने हामी पार्टी चलाउन सक्दैनौँ? या कुनै पनि साम्राज्यवादीहरूले हामीलाई काँध हालेनन् भने के हामी टिक्न सक्दैनौँ? यो त मार्क्सवादको विरोधी कुरा हो। टिक्नुपर्छ, हामी आफै टिक्न योग्य छौँ र हाम्रो चाहना छ। मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने हेर्नुहोस्, हामीले सल्लाह गर्नैपर्छ।
नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? त्यो नेपाली जनतासँग त्यो चाहना छ र आज आएको यो माग मलाई चाहिँ यही सुन्न तपाईँहरू आउनुभएको छ। तपाईँहरू आजित हुनुभएको छ नि, दलाल पुँजीपतिहरूको गोलचक्करले तपाईँहरू आजित भएको छ। नयाँ पुस्ता आजित छ। चाहे युक्रेनमा जाओस्, चाहे मध्यपूर्वमा जाओस्, चाहे युरोपमा जाओस्, अमेरिकामा जाओस्, कोरियामा जाओस्, जापानमा जाओस्, हामीलाई के अर्थ छ त्यो? राजाहरूसम्म राणाहरूले लाउरे बनाएर बेचे, आजको यो दलाल पुँजीवादले त होइन मजदुर बनाएर पनि बेचेको छ, वेश्या बनाएर पनि बेचेको छ, होइन नर्तकीहरू बनाएर बेचेको छ, मान्छेको देह व्यापार गराएको छ यो दलाल पुँजीवाद। हाम्रो हातमा सत्ता आएको भए हामी उठिनु भन्थ्यौँ, मान्छे भन्छन् नि हाम्रो त्रुटि भयो, हामी खरानी पनि हुन सकौँ त्यो छुट्टै कुरा हो। तर यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, एक वर्ष दुई वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो मान्नुहोस्, तपाईँ आफैभित्र विश्वास गर्नुहोस् त, हामीसँग अपरम्पार क्षमता छ नि। मैले धेरै भन्नु त हुन्न, तर नेकपालाई अहिले कसैको भिख चाहिँदैन, यति चाहिँ म भन्न सक्छु। भात खानुको लागि, चामल खानुको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दया माया हामीलाई चाहिँदैन। आउँदा केही वर्षपछि सायद यो पनि उल्टाइदिन सकिन्छ कि नेपालका पुँजीपतिले धेरै घमण्ड गर्नु पर्दैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ होला। तपाईँहरू नयाँ पुस्ताले सोच्नुहोस् त, ल हामी सबै पार्टीकाले सोचौँ त, इमान्दार क्रान्तिकारीहरूले हामी सोचौँ त, हामी नेपालीहरू खानको लागि अरबको मरुभूमिमा तडपिनु पर्ने मान्छे होइन नि। हामी लाउरे मात्रै कुरा त हामीले लाउरे खारेज गर भनेर हिँडेका मान्छे आज त महालाउरे थुपर्दियो हाम्रो टाउकोमा, तोरी लाउरे पनि थुपर्दियो, अर्को पनि थुपर्दियो, अरबे लाउरे थुपर्दियो होइन। अहिले त मान्छे त जापान जान पाएपछि मक्ख कि अस्ट्रेलिया। तर मैले आफन्तहरूलाई भनेको छु, मेरो रङको कपालको एक सराबर बराबर पनि त्यो होइन, त्यो कुनै अर्थ छैन। तपाईँ जापान जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि तपाईँ युरोप, के मतलब हामीलाई? हाम्रा देशका जनता गरिब भइरहन्छन् भने, हाम्रा किसानहरूको समस्या हल हुँदैन, हाम्रा युवा युवतीहरूको भविष्य अन्धकार भइरहन्छ भने तपाईँले 2-4 लाख डलर कमाएर के हुन्छ यो देशमा? रिमिटेन्स खाने भिखारी हामी बन्नु हुँदैन। त्यसैले कुरा के हो भन्दाखेरि पछिको कुरा फेरि आजै भन्दाखेरि फेरि उहाँ रिसाउनु होला, ए दाइले त उहाँ यस्तो भाषण गर्यो बढी भन्यो भन्ने चलन छ। जानु भएको छ त राम्रो गर्नुहोस्, कमाएर फर्किनुहोस्, ठिक छ त्यो। तर मैले कुरा के हो भने राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु गहीको आँसु चुहाउने, यो छ नि त नेपालमा। त्यसैले कमरेडहरू, हामीले चाहिँ हाम्रो संस्कार फेर्नुपर्छ, होइन मान्यताहरू फेर्नुपर्छ, जीवन पद्धति फेर्नुपर्छ। यो सम्भव छ, गर्न सकिन्छ। त्यस सबैको कम्युनिस्ट पार्टी कस्तो बनाउने, कम्युनिस्ट आन्दोलन कस्तो बनाउने, यो ठुलो बहसको कुरा हो। एउटा साँच्चै आदर्श पार्टी, अनुशासित पार्टी, आवश्यक पर्दाखेरि पुष्पलालले होइन गङ्गालालले पुष्पलाललाई भनेको जस्तो पार्टी फेरि चाहियो नि त। महिला जे भए पनि तैँले देशलाई सम्हालिस्, परिवारलाई सम्हालिस्, गर्नुपर्छ भन्ने दाइ चाहियो यहाँ। यहाँ हामीलाई कस्तो चाहियो भने देशलाई यो दुःख परेको छ, म लड्छु भन्ने युवा चाहियो। 20 वर्ष 30 वर्ष तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार हुनुपर्छ। 20 वर्ष 30 वर्षको लक्का जाउँ यो देशमा बसेर भन्न के तयार हुनुपर्छ भने यो देशमा दलालहरूको यो चाहिँ स्वेच्छाचारिता, यो त लुटतन्त्र, यसको विरुद्धमा चाहियो भने म लड्छु, बलिदान गर्छु भन्ने युवा हामीलाई चाहिएको छ। हुँदैन, अहिले के छ हुँदैन, लडेर के हुन्छ हुँदैन, त्यो भन्नेहरू लाचार मान्छेहरू, नलडेर देश जिम्मा दिने मान्छेहरू हुन् तिनीहरू। विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा। यहाँको सुकुम्बासीको पीडा कसलाई थाहा छ? यहाँको जनजातिको पीडा कसलाई थाहा छ? यहाँको महिलाको होइन, यहाँका दाजुभाइ दिदीबहिनीहरूको पीडा कसलाई थाहा छ? त्यही मान्छेहरूलाई थाहा छ। कहिलेकाहीँ हावा बग्छ, हावाले मान्छेलाई उडाएर पनि लान्छ। त्यसैले हाम्रो जनतालाई पनि भन्नुपर्छ, हावाको लहरमा नजानुहोस्। एउटा भुङ्ग्रोबाट ताओमा, ताओबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ। मध्यम वर्गका साथीहरू, हामीले के गर्नुपर्छ भने नयाँ तरिकाले देशलाई रूपान्तरण गर्नुपर्छ। त्यसैले आजको स्थिति के हो भन्नुहुन्छ भने नेपालको राजनीतिलाई दिशा दिने कुरा हो। मान्छेले स्थिरता भएन, स्थिरता राष्ट्रपति चुनाव गरेर पनि हुनेवाला छैन। तपाईँहरू मान्छेले भन्छ नि राष्ट्रपति चुनाव भयो भने हुनेवाला छैन त्यो। नेपाललाई चाहिएको राजनीतिक दिशा हो, कुन दिशामा जाने?
पुँजीवादतिर जाने कि समाजवादतिर जाने कि दलाल पुँजीवादमा घुम्ने कि, यो दिशा चाहियो मान्छेलाई। समाजवाद बाहेकको संसारमा कोही पनि स्थिति देखिएन नि त, इभन अमेरिकामा पनि देखिएन। अमेरिकाको विद्रोहको आफ्नै शैली छ, त्यो त नभनौँ, तर दैनिक अमेरिकामा गोलाबारी भइरहन्छ। नेपालमा 10 वर्षमा बलिदान नभएको 40,000 मान्छे मारिएछन् अमेरिकामा। यो कन्फ्लिक्ट हुन्छ नि, होम कन्फ्लिक्ट, यो घर घरमा हुने लडाइँ के, त्यसमा मात्रै 40,000 मान्छे एक वर्षमा मारिएको छ अमेरिकामा। त्यो पनि एउटा विद्रोह नै हो। त्यो सुसङ्गठित छैन, कसैले कसैलाई हानेको छ, कसैले कसैलाई हानेको छ, हान्ने मान्छे पनि कमजोर मान्छे होइन। त्यसैले संसार पुँजीवाद रहेसम्म पुँजीवादको नियमै के हो भने स्वामित्वको क्वेसनमा पुँजीवाद निर्मम हुन्छ र लुटेरा हुन्छ, त्यसले कहिले पनि सहन गर्दैन। त्यसका सम्पूर्ण सिद्धान्तहरू के हुन् भने एकाधिकारको लागि हो, उसको बजार नियन्त्रणको लागि हो। उसको बजार नियन्त्रण हुन्छ भने उसले प्रजातन्त्रका सुन्दर फुलहरू बर्साउँछ, तर जब उसको प्रजातन्त्र, उसको स्वार्थ, उसको सम्पत्तिमा धक्का लाग्छ, त्यसपछि उसले एटम बम, अणुबमको धमास दिन्छ, खरानी बनाउने, रातारात उडाउने धमास दिन्छ नि। के प्रजातन्त्र त्यो हो? त्यसकारण पुँजीवाद रहेसम्म विश्वमा कोही शान्ति सम्भव छैन। साम्राज्यवाद रहेसम्म, भूमण्डलीकृत साम्राज्यवाद रहेसम्म होइन, त्यो एकाधिकार पुँजीवादको लागि लडिरहने हो, त्यसले कहिले पनि शान्ति दिन सक्दैन। समाजवाद नेपालमा पनि त्यही हो। हामी राष्ट्रपति चुनाव भएपछि स्थिरता हुन्छ कि भन्छौँ नि, त्यो मनोगत भ्रम हो। नेपाललाई चाहिएको सुस्पष्ट राजनीतिक मार्गचित्र हो। त्यो मार्गचित्र नेपाली जनताले चाहेको भनेको समाजवाद हो। समाजवादको विकल्प अरू कुनै पनि पार्टीले दिन सक्दैन। कम्युनिस्ट क्रान्तिकारी पार्टीहरूले दिनुपर्छ, दिने गरी सोच्नुपर्छ र अरू कुनै पनि पार्टी विकल्प हुन सक्दैन। यो हाम्रो नेपालका सुकुम्बासीहरूले बुझिराख्नुहोस्, यो नेपालका महिला, जनजाति, होइन, किसान, मजदुरहरूले बुझिराख्नुहोस्। तपाईँहरू एकछिन हल्लाको भरमा कहीँ जानुभयो भने तपाईँहरूको मुक्ति अझै 100 वर्ष हुनेवाला छैन, 100 वर्ष अझै पछि धकेलिनेवाला छ। कम्युनिस्ट आन्दोलनमा समस्या आएको छ, त्यसलाई हामीले करेक्सन गर्नैपर्छ। तर कम्युनिस्ट आन्दोलनलाई करेक्सन गरेर कहिल्यै पनि पुँजीवादको विकल्प, यो दलाल पुँजीवादको विकल्प या अहिलेका संसदवादी पार्टीहरूको विकल्प अर्को संसदवादी पार्टी हुन सक्दैन। नयाँ रङ खरानी घसेर आएको होस् या तपाईँको नयाँ रङ लगाएर आएको होस्, कसैले ब्याकिङ गरेको होस् या कसैले पैसा दान गरेको होस्, कसैलाई पुरस्कृत गरेको होस्, विभिन्न ढङ्गले विभिन्न रूप रङ्गका जनताको बिचमा चाहिँ थापित गरेका पात्र प्रतिनिधिहरू जो अरूद्वारा निर्देशित छन्, त्यो विकल्प हुन सक्दैन। विकल्प कम्युनिस्ट आन्दोलन नै हो, जसले जनतासँग आजसम्म जनतालाई यहाँसम्म हामीले पुर्यायौँ, त्यही नै विकल्प हो, त्यही सोच्नुपर्छ। त्यसको लागि मात्र के हो भने हाम्रो कम्युनिस्ट नेताहरूलाई आग्रह के हो भने हामीले नयाँ तरिकाले बहस गर्नु। अब अर्को कुनै पार्टीमा गएर मिलेर समाधान हुन्छ त्यो पनि होइन। कैयौँ कुराहरू छ कि एमालेमा गएर विलय हुने, एकता गर्ने, माओवादीमा गएर विलय हुने, यी सब बासी कुराहरू, पुराना कुराहरू हुने, यसरी हुँदैन। नेपाललाई एउटा घोषणापत्र चाहिएको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ प्रस्तावना चाहिएको छ। सबै इमान्दार मान्छेहरूलाई केन्द्रित गर्ने, सबैलाई लिएर जाने नयाँ आधारमा एउटा विचारसहितको प्रस्ताव हामीलाई चाहिएको छ। राजनीतिलाई दिशा दिने पनि एउटा घोषणापत्र र सँगसँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि पनि घोषणा गर्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आजको सभागृहले त्यो एकता र ध्रुवीकरणको नयाँ आधार दिन पनि सक्छ। हामीले आशा गरौँ कि भोलि पनि आउँदैछ, अर्को कार्यक्रम छ पुष्पलालको सन्दर्भमा। त्यसैले कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले बहस गर्नै पर्छ। जसरी प्रभाकर कमरेडले भन्नुभयो या भूषाल कमरेडले भन्नुभयो, हाम्रो कुरा के छ भने हामीले पनि सोच्नुपर्ने बेला भएको छ। नेपालमा नयाँ एउटा दृष्टिकोण बनाएर समाजवादको बारेमा नयाँ पुस्तामा आकर्षण, नयाँ पुस्तालाई लालायित, देशलाई बदल्ने सपना कसरी जगाउने हो? देश छोडेर भाग्ने के? मलाई लाग्छ यही हलमा पनि कैयौँ युवा साथीहरूको मन चाहिँ कसैले भिसा, कसैले डिबी, कसैले के ताकेरै बसेको अथवा यस्तो पनि देखिन्छ कि बा आमा भयो नेपाल बस्ने छोराछोरी बल्ल पठाउने कम्युनिस्टहरू पनि छन् नि, होइन? म त लागिहालेँ, के गर्ने बाध्यता छ लागिहालेँ, त चाहिँ आफ्नो घर भन्ने खालको कि। जो कम्युनिस्ट नेतालाई आफ्नो मनोबलै छैन नि, आफ्नो बाटोमा, आफ्नो सिद्धान्तमा, परिवारलाई भन्ने आँट, छोराछोरीलाई भन्ने आँट, समाजलाई भन्ने आँट बदलिँदैन। त्यसैले हामीले के गर्नुपर्छ भने युवा पुस्तालाई लिएर जाने गरी, त्यसपछि गएर एउटा ध्रुवीकरण गर्ने गरी साँच्चै नै सोच्नुपर्छ। आजको आवश्यकता यो हो भन्ने हामीलाई लाग्छ। त्यसो हुनाले नेपालका बुद्धिजीवी साथीहरू, झलक सुविधा जस्तो साथीहरूसँग हाम्रो छलफल भएको पनि थियो, होइन? हामीले नयाँ बहस गर्नुपर्छ। बुद्धिजीवी साथीहरूको हामीलाई मद्दत चाहिएको छ, पत्रकार साथीहरूको हामीलाई मद्दत चाहिएको छ। नयाँ प्रस्ताव बनाएर, नयाँ अवधारणा, नयाँ सोच बनाएर एउटा नयाँ ध्रुवीकरण बहस गर्दै अगाडि पनि बढ्ने, तर त्यसकै मात्रै भर परेर हुन्न।
आफूलाई रूपान्तरण गर्ने जो कमरेडले भन्नुभयो सबैतिर छलफल गरेर जाने वातावरण हामीले बनाउनुपर्छ, त्यो सम्भावना छ। त्यसरी लगियो भने आज यो सभागृहमा जे छलफल चलेको छ, यो कुनै प्रभाकरको मामिला या तपाईँको भूषालको मामिला या विप्लवको मामिला या यो हलभित्र जुटेका हामी नेता कार्यकर्ताको मामिला होइन। नेपालको राजनीतिको निकास कसरी दिने भन्ने मामिला, नेपालको कम्युनिस्ट आन्दोलन आज जसरी आएर एकदमै एउटा अराजकतामा परिरहेको छ, त्यसलाई कसरी सँगालेर लैजाने भन्ने विषय हो। योमा सायद हामी राम्रोसँग जान सक्छौँ भन्ने हामीलाई विश्वास छ। नयाँ तरिकाले जान सकिन्छ र योमा स्वाभाविक ढङ्गले हाम्रो अलिक खुल्ला बहस पनि छ, राम्रो पनि छ। भोलि पनि पुराना पुस्ता भनौँ अथवा हाम्रा उहरूसँग छलफल गर्ने विचार पनि छ। अब यहाँ कुरा के छ भन्नुहुन्छ भने होइन, आफूले पनि नगर्ने, राजनीतिलाई विषयान्तरण गर्ने के एकदम नेपालको कम्युनिस्ट आन्दोलनका स्कुलहरू छन् हेर्नुहोस् है, एउटा सङ्कीर्णतावादी स्कुल, एउटा गुटवादी स्कुल, कार्यकर्तालाई गुट गर्यो भन्ने तर गुट आफूले गर्ने के यो खालको स्थिति छ के। बोलाएर तपाईँको कान फुटिहाल्ने पहिले भन्दा त राजनीति पनि हुन नदिने, यसलाई त फल्लाले उचालेको छ नि, यसले कति कुरा गर्यो भने राजनीतिक बहसै नगर्ने के, यो त फल्लाद्वारा निर्देशित छ नि। हामीले पार्टी बनाउँदा हामीलाई के भन्यो, यसलाई विप्लवलाई रले उचालेका छन्, सिआइएले उचालेका छन्, मन्त्री नपाएर यो व्याख्या थियो के। 2 वर्ष त हामीले प्रतिबन्ध झेल्यौँ, केपीजीले 3 बुँदे लागू गर्नुभएको छैन। केपीजीलाई आशा के थियो जस्तो लाग्छ भने आएर एमालेमा भप्पै आइहाल्छु जस्तो थियो कि। केपीजीले बुझिराख्नुपर्छ होइन, पुराना नेताहरूले बुझिराख्नुपर्छ। कुर्सीको लागि राम राम ओढेको बर्को हिँडेर तापेर हिँडिँदैन। प्रधानमन्त्रीको लागि या कुर्सीको लागि आगो तापेर राम राम भन्दै हिँड्दैन, यो कुरा बुझिराख्नुहोस्। कम्युनिस्ट सिद्धान्त आदर्श भनेको संसारको धेरै परसम्मको सपना हो। कुर्सी घुमाउनुपर्छ, पद घुमाउनुपर्छ, तर सिद्धान्त र आदर्शलाई बचाउनुपर्छ। हामी त्यहाँ हो। त्यसरी त्यस हिसाबले के छ भन्दाखेरि उहाँ 3 बुँदे लागू गर्नु भएको छैन, लागू गर्नुहोस्, हाम्रो कुरो त्यो छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, लागू गर्नुहोस्। हामी आएको होइन नि 3 बुँदे गरेर, तपाईँ गएको हो नि अहिले बसिरहेका ठाउँमा। तपाईँ लड्न तयार हुनुभयो भने हामी के गर्थ्यौँ त्यसै थाहा हुन्थ्यो नि। त्यस कारण कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, मर्ने बाँच्ने यो कुरा छोडिदिनुहोस्, को कति बाँच्छ को कति मर्छ यस्ता कुरा छोडिदिनुपर्छ। सत्य के हो भन्ने कुरा खोज्नुपर्छ, सही के हो भन्ने कुरा खोज्नुपर्छ नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् होइन, यो तपाईँको चाहिँ 3 बुँदेको कुरा छ, त्यहाँ चुनावमा पनि जाने नै हो, लड्ने नै हो, नेपाली जनतालाई भन्ने नै हो, हामीलाई जिताउनुहोस्, हामीलाई नै जिताउनुपर्छ। तपाईँहरू सुन्नुहोस् नेपालका जनताहरू, हामीलाई जिताउनुहोस् एक फेरा, नेपाल कसरी चलाउनुपर्छ। म त यो भन्छु यहाँबाट, हामी उस्तै होइन, हामीलाई गरेर देखाउने मन छ। दलालहरूको ठाउँमा जनताको राज कसरी खडा हुन्छ हामी देखाउँछौँ नि। यो देशमा तपाईँको लुटेर खाने होइन, गरेर खाने मान्छे कसरी बाँच्छन् भन्ने कुरा हामी देखाउन चाहन्छौँ। बुद्धिजीवीहरूलाई अवसर दिएर, वैज्ञानिकहरू जन्माएर यो देशमा रमाएर बाँच्ने हाम्रो चाहना छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ हेर्नुहोस्, गर्ने हो, लागू गर्नुहोस् केपीजी 3 बुँदे। लागू गर्नु भएन भने होइन, तपाईँले सोचे जस्तो हुने होला होइन। एमा माओवादीले पनि त्यही हो, आएर भक्क मिल्नुहोस्, खाने रे ल्याइदिने, यस्तो नसोच्नुहोस्। धेरै पुरानो कुरा हो त्यो, धेरै बासी कुरा हो। हामी कम्युनिस्ट आन्दोलनको ठुलो समीक्षा सहित यहाँ आइपुगेका छौँ। त्यसकारण के हो भने आज कम्युनिस्टको रूपान्तरण हो। आज कम्युनिस्ट आन्दोलनमा चाहियो के हो? नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, रूपान्तरण र सुदृढीकरण हो। जहाँ जहाँ भत्केको छ, बनेको चिजहरूलाई रक्षा गर्नुपर्छ। अघि प्रभाकर कमरेडले भन्नुभयो संविधानका पनि राम्रो कुराहरू रक्षा गर्नैपर्छ, तर संविधानको स्वति पनि जानु हुँदैन। संविधान त कस्तो देखियो भने जसको हातमा बन्दुक छ त्यसैले चलाउनु देखियो नि त। हाम्रा कानुन भिरु मान्छेहरू के भन्छन् होइन? न्यायालयका कुर्सीमा बसेका मान्छेहरूले फैसला सही गरेका छन्, के भन्छ रिटायर न्यायाधीश? हामीले भन्नै पर्दैन। रिटायर प्रधान न्यायाधीशले के भन्छ भने आजको दिनमा भ्रष्टाचारको केन्द्र सर्वोच्च अदालत हुन्छ, हामीले भन्नु परेको छ। अनि त्यस्ता कानुनबाट नेपाली जनताले न्यायको अपेक्षा गर्न सकिन्छ? त्यसमा सधैँ संविधानको कुरा पनि हुन सक्दैन, तर उपलब्धिहरूको रक्षा हामीले गर्नै पर्छ। कम्युनिस्ट आन्दोलनको रक्षा पनि गर्नुपर्छ, यसलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरण हामी सबै हुनुपर्छ। रूपान्तरण हुँदै सुदृढीकरण गर्नेतिर हामीले कदम चाल्नुपर्छ। त्यसको लागि बुद्धिजीवी मित्रहरूको मद्दत चाहिन्छ। मैले यति कुरा राखेँ। त्यसकारण आज सभागृहमा भएको कुरा यो सामान्य होइन। मेरो विशेष आग्रह छ आदरणीय युवा साथीहरू, तपाईँहरू निष्फिक्री हुनुहोस्, साथ मात्रै दिनुहोस् हामीलाई सबैलाई। यहाँ बसेका प्रभाकर, भूषाल, हामी सबैलाई साथ दिनुहोस्, अरूलाई पनि भन्नुहोस्, यो देशमा दलालहरूले होइन कि यो देशमा शासन गर्ने श्रमिक जनताले हो, यो देशमा नेतृत्व गर्ने हामीले हो, हामी कम्युनिस्टहरूले गर्ने हो, हामी विकल्प बन्छौँ। सिग्नेचर गरेर हस्ताक्षर कलेक्सन गर्नेहरूले होइन। देशलाई तपाईँको निकास दिने क्षमता हामीसँग छ। त्यसकारण यसरी हामीले चाहिँ सोच्नुपर्छ। मैले यति कुरा तपाईँहरूसँग राखेँ होइन, सबैले यो कुरा मनन गरून्, हाम्रा सबै अग्रज नेताहरूले पनि भन्ने कुरा राख्दै होइन आजको छलफल गरेकोमा बुद्धिजीवी साथीलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, अभिवादन।